ल साथीहरू, स्वागत छ तपाईहरुलाई क्षितिज एमा युट्युब च्यानलमा। म हुँ क्षितिज एमाको मम्मी सृजना थापा मगर। आज चाहिँ मैले अस्ति फुल लिएर आएको थिएँ, अनि त्यही फुल चाहिँ आज म रोप्नु पर्यो हैन। मैले हिजो पनि रोप्नु भ्याइनँ, हिजो हामी भक्तपुर गएको अनि अमाजुकोमा खाना खानलाई। अनि हिजो भक्तपुर जाँदाखेरि मेरो छोरा चाहिँ हिजो बिहानदेखिबाट यति हाइपर भएको होइन, यति हाइपर भएको होइन, अलिकति भिडियो बनाउनु पर्यो भनेको त हाइपर भएर मेरो त जाँगरै मरिगयो। खै किन किन कहिलेकाहीँ लास्टै हाइपर हुन्छ। अनि उसलाई चाहिँ खास चाहिँ ठुलबाउ ठुलियामासँग नै यताउता हिँड्नु मन लागेको उ गरेको, अनि फेरि नानीसँग भएर अनि म चाहिँ अब घर आउनु पर्यो भनेर हामी चाहिँ घर आउने भन्ने उ गरेको। उता फुपूकोमा खाना खान गएको हामी हिजो, अनि अब भयो नजाने हामी। ठुलबाउ ठुलियामाको धेरै काम छ, अब उनीहरू भोलि फर्किनुहुन्छ उता युके भनेर। अनि यहाँ ऊ र म चाहिँ अब जाने घर, हाम्रो चाहिँ काम अब नानी पनि सानो छ अनि काम पनि त्यति छैन भनेर जाने घर भनेर गरेको त यति त हाइपर भएको होइन, आमामामा उनीहरूसँग जान पाएन भनेर रिसाएर गऱ्यो। अनि त्यही भएर मलाई भिडियो बनाउनु पनि खासै जाँगर नै लागेन, चलेको चले गर्ने उ गर्ने भएर अनि मैले के अनि बनाइनँ भिडियो। अनि मैले के साथीहरू के अरे हिजो मैले एउटा भिडियो पोस्ट गरेको थिएँ होइन, अनि ब्याकग्राउन्डमा म्युजिक हालेको थिएँ, भरे त त्यो ब्याकग्राउन्डको म्युजिक त खै फेरि त्यो क्यापकटबाट उ गरेको राखेको हो मैले, तर त्यसमा चाहिँ अब फ्री नै भनेको थियो होइन। अनि केही हुँदैन होला भनेर त्यो राखेको त त्यो भिडियोमा त कपिराइट भनेर समस्या आएछ। अनि फेरि म त त्यति बेलामै राख्दाखेरि त म त यादै गरिनँ, अनि पछि हेर्दा त कपिराइट लागेको रहेछ। अनि ब्याकग्राउन्ड म्युजिक नराखिकन फेरि गरेर आज फेरि युट्युबमा राखेको छु। ल म चाहिँ खोइ धेरै जान्ने भयो कि के हो, मेरो खालि त्यस्तै आउँछ, त्यही भएर म जति आफै बोलेरै राख्छु भिडियोहरू। अनि यस्तो यो ब्याकग्राउन्ड म्युजिकहरू राख्यो भने त मेरोमा त खालि कपिराइट कपिराइट आउँछ, त्यही भएर मैले त्यो भिडियो हटाएर फेरि पछिबाट अर्को भिडियो डाउनलोड गरेर युट्युबमा। ल सबैजनाले मेरो भिडियो माया गरिदिनु होला, हेरिदिनु होला, मलाई साथ सपोर्ट गरिदिनु होला साथीहरू। अब म चाहिँ फुल रोप्न गएँ, खासै राम्रो बनाउन त आउँदैन मलाई भिडियो, अब मेरो बसे बिहाल्यो, कहिलेकाहीँ यसो क्षितिजलाई पनि बोलाउनु हुन्छ भन्ने हिसाबले बनाएको भिडियोहरू अब हेर्दै जानु। मेरो भाइ बुहारीले पनि यहाँ फुल लिएर आएर राखेको रहेछ, तर गमला नै सानसानो छ। यो फुलमा कम्ता धुलो परे छैन, यता पुस्नु पर्ने छ, यहीँ रोप्ने हो। ल म चाहिँ फुल रोप्छु। ल अब म चाहिँ फुल रोप्न लागेँ। हामी बच्चाको आमाहरूलाई चाहिँ कहिले छरछरी सुत्ला र अनि काम गरौँला भन्ने हुन्छ। अब त्यति धेरै पनि सुत्दैन मेरो छोरी त झन्। यसरी म यहाँ फुल रोप्छु। बेसार पनि छ। ठुला ठुलो।
यति 250को फुल लिएर आएको, ए 250 होइन, सरी, 210को लिएर आएको। त्यही पनि अब क्षितिजले राखिदिन्छ कि राख्दिन्न नि, क्षितिजसँगै छ जे कुरो पनि। रोपे तिनवटा, तिनवटा चाहिँ यतापट्टिकोमा रोप्छु, यतापट्टिकोमा। खासै भन्नुपर्दा म चाहिँ फुल रोप्दिनँ क्या त्यति साथीहरू, किनभने मेरो छोरी सानो छ अनि मलाई कामै गर्न दिँदैन। नानी हेर्ने मान्छे पनि आफ्नो घरमा छैन, आफ्नो घरमा छैन, सबै अरूलाई हेर्देऊ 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 भन्नुपर्छ। त्यही भएर अर्थ पर्थ काम पनि हुन्छ मेरो। अनि कति अब उसको दाइलाई डेली लिन जानुपर्ने हुन्छ स्कुलमा, त्यही भएर कति अरूलाई काम लगाउने हेर्दै भनेर म चाहिँ यस्तो फुलहरू केही रोप्दिनँ, उ गर्दिनँ। अन्त अब फुल रोप्यो भने स्याहारिराख्नुपर्छ, अब स्याहार्नै भ्याइँदैन, एकैछिन सुत्छ दिउँसोमा। त्यही भएर म चाहिँ यस्तो फुलहरू केही रोप्दिनँ। अलिकति फुल यही पनि दिदीले गरिदिनुहुन्छ। यो चाहिँ सार्दैन, खाली भयो भनेर लिएर आएको मात्रै हो। अब नानी स्कुल जान थालेपछि मात्रै रोप्ने, गमलाहरू लिएर आउने, स्ट्यान्डहरू बनाएर बल्ल रोप्न थाल्छु भनेको, नत्र अहिले चाहिँ कामै छैन। यो दुईटा नानीहरूको स्याहार गर्दामा ठिक्क। ल, मलाई फुलको नामहरू त थाहा छैन, के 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 फुल चाहिँ लिएर आएँ। अब एउटा यहाँ रोपेँ, एउटा यहाँ रोपेँ, एउटा यहाँ रोपेँ, तर यो फुलहरूको नाम चाहिँ मलाई थाहा छैन। एउटा यहाँ रोपेँ, एउटा यहाँ रोपेँ, एउटा यहाँ रोपेँ। ल, मेरो फुलको नाम चाहिँ मलाई थाहा छैन, थाहा छैन। मेरै छोरीको होला है, निन्द्रै नभएको, निन्द्रै नभएको छोरी त मेरै छोरी होला। यता यता, ए भगवान्, फिटिक्कै नसुत्ने, एकछिन पनि नसुत्ने। आमै, 5 मिनट 10 मिनट पनि सुत्न नसक्ने त यही मालिकनी मात्रै होला होइन तिमी? ओहो, म अलिकति काम गर्नु पर्यो भनेको यसरी नै उठेर च्याहा च्याहा मात्र गर्छे। ल, सुरुवाल लगाउने, ल छोटो त, म सुरुवाल खोज्छु, सुरुवाल खोज्छु म। है है, गर्मी नै भएछ होइन काम गर्दा गर्दा। ल त है, म सुरुवाल लिएर आउने, सुरुवाल। ल।
आइया आइया बै, न राति सुत्छ राम्ररी न दिनमा सुत्छ। आहै आहै, अब दादा लिन जाने बेला नि हुन लागिसक्यो। अब खाजा बनाएर खुवाउनु पर्छ सानो। हेर है, सबले सबले कुरी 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 भनेको थियो है। हेर, सेम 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 सेम, नानी त कस्तो रुन्ची रहेछ भन्नुहुन्छ। हेर त सबैजनाले। अब नरोइकन बस्नुपर्छ ल है, नरोइकन बस्नुपर्छ। यस्तो गरेर त गर्मी भयो मलाई चाहिँ। मेरो छोरीलाई मात्रै टोपी लाउन गाह्रो हो कि सबैजनाको छोरीहरूलाई छोराछोरीलाई टोपी लाउन गाह्रो हो? अझ हाँस्दै पो रहेछ। यस्तो टोपी लाउँछ कि उस्तो टोपी लाउँछ कि भन्यो, लिएर आइदियो। हेर, छैन लगाउने, सके नसके निकालेर त कपाल त के हो यस्तै हो। के भएको तिमी? अनि यो टोपी ल्याइदिएको होइन झन् हिजो त्यत्रो असन के अरे असन होइन त्यो के बजार डुली डुली लिएर आइदिएको त। त्यस्तो गर्ने नलगाउने? अब नानी पा गर्छु नि म, नानीलाई पा गर्छु म। किन नलगाएको त? ल लगाऊ लगाऊ लगाऊ, ल लगाऊ, ल लगाऊ लगाऊ। कताबाट लाउने हो? ल लगाऊ, लगायो लगायो लगायो, मान्याउ झ्याल्ला। कसरी लाउने हो? ल लगाउने लगाउने, फुकाल्न जान्दा लगाउन जान्दैन? कता भयो त टोपी त? छैन उल्टे। सानो त यस्तो बाठी। ल निकाल निकाल निकाल। गुड। कहिले म लगाइदिन्छु। हेर त, यसरी हो नि त लाउने, यसरी यो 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 यसरी यहाँबाट यसरी न्याउ न्याउ झ्याल्ला गरी गरी यसरी हो नि त लगाउने। ल यसरी लगाउने। अब खोल्नुहुन्न ल, खोल्यो भने त जाडो हुन्छ नि, सानो ज्ञानी छ है, खोल्नुहुन्न ल। अब म तिमीलाई खाजा बनाइदिन्छु अनि दादा लिन जाने म है। ल तिमीलाई खाजा अब मकैको पिठो र सुजीको सुजी बनाइदिन्छु म, मकैको पिठोको सुजी बनाइदिन्छु है। तिमी त नयाँ नयाँ खानेकुरो खान्छौ नि त। ल यहाँ बस, माथि बस। ल यो बेबीलाई चुप्प गरिदेऊ नि त एकपल्ट, त्यसलाई चुप्प गर त, माया गरिदेऊ त। आ ल साने, फेरि गरिदेऊ त माया, फेरि गरिदेऊ न, यो बेबीलाई फेरि गरिदेऊ त। तिमीलाई छ्यामाले अस्ट्रेलियादेखि लिएर आइदिनु भएको होइन सुजाता छ्यामाले, तिमीलाई सुजाता छ्यामाले अस्ट्रेलियादेखि तिमीलाई यो बेबी लिएर आइदिनु भएको। ल फेरि एकपल्ट गरिदेऊ त, चुप्प गर। ल ल साने गुड। ल अब म चाहिँ यसलाई खाजा बनाउनु पर्यो नानीलाई। क्षितिज लिन जाने बेला हुन लागिसक्यो, क्षितिज लिन जाने बेला भइसक्यो। अब नानीलाई खाजा बनाउनु पर्यो। ल मेरो छोरीको मकै र अनि सुजी मिक्स भएको सुजी रेडी, हलुवा, सुजी र मकैको पिठोको हलुवा रेडी। अनि थोरै दुध पनि राखिदिएको छु। मेरो छोरीको खाजा रेडी भयो। अब म उसलाई खाजा खुवाएर उसको दादा लिन जानुपर्छ। म त यति बिजी पो हुन्छु त, कसैको लाइभमा यसो उ गरौँ भन्यो, कम्ता बिजी त हुँदैन हौ छिनछिनमा। ल कसैको लाइभमा गएर अनि एउटा दुइटा सब्सक्राइबर बढाउनु पर्यो भन्यो, यहाँ बिजी भएर नै नभ्याइने। ल ठिकै छ, अब एक वर्षमा त 1K त पुग्ला नि, WT पो पुऱ्याउन गाह्रो, सब्सक्राइबर त यसो त्यसो पुग्दो रहेछ।
डब्लुटी पुऱ्याउन गाह्रो हुने रहेछ साथीहरू। मैले गरेको युट्युबको अनुभव। अब वाच टाइम चाहिँ अब हाम्रो त भ्युज नै जाँदैन धेरै। अब भ्युज गए पनि सबैजनाले फुल वाच गरिदिएको हुँदैन, त्यही भएर हाम्रो डब्लुटी पुऱ्याउन गाह्रो हुने रहेछ मेरो अनुभव। अब यहाँ हामी भर्खर पाइला पाइला चाल्दैछौँ, अरू दौडिन थालेको छ, म त भर्खर पाइला चाल्दैछु युट्युबमा, त्यही भएर म बिस्तारै गरौँला। मेरो छोरी यहाँ के हो लुगा सुगा फुकालेर के हो यस्तो, किन फुकालेको त्यो नाना? मैले झन् छातीमा न्यानो हुन्छ भनेर लगाइदिएको त, लुगा पनि फुकाल्ने, टोपी पनि निकाल्ने, तिमी नै होला हौ केही पनि नचाहिने मान्छे। बड बड। यस्तो छ मेरो छोरीको ताल, केही लाउन मान्दिने। कस्तो एन्टी लाइट परेर यहाँ यति राम्रो अनुहारै आउँदैन त हौ। यहाँ ल अब म चाहिँ नानीलाई खाजा खुवाउनु पर्यो।
भएमा
कस्तो राम्रो लेखे है खाना। क्षितिज चाहिँ आफ्नो जुत्ता आफै धुँदैछ पुरै। अर्कोलाई पनि गर न, त्यसलाई मात्रै नगर, अर्कोलाई पनि गर। किन नगर्ने त नि, पानी खेलेपछि झन झन गरिहाल्छ नि। ल त्यो अर्कोमा नै लगा अनि हुन्छ। ल ल आफ्नो जुत्ता आफै धुन पर्यो नि। अब त चकचक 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 चक मात्र गर्छस्, काम पनि गर्नु पर्यो नि। ल त्यो सबै उ गरेर एउटा बाल्टिनीमा हालेर लिएर आइज माथि नै जुत्ता। त्यहाँ पानी छैन अहिले, अहिले फेरि अघि नै तानिसक्यो पानी। त्यही त यहीँ माथि बाथरुममै धुने के। ल छिटो त्यो अर्कोलाई नै गर्न, त्यो उल्टेर बसिरहेकोलाई नि छिटो होर त्यसलाई नि। त्यो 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 फोहोर पानी छ अनि। ल ल छिटो गर। ल साथीहरू, यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद। आजलाई चाहिँ मेरो भिडियो यहाँसम्म नै। अनि तपाईहरुलाई कस्तो लाग्यो भिडियो लाइक कमेन्ट गरिदिनु होला। अनि तपाईहरु पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु ल साथीहरू। ल अहिलेलाई बाई।